नमस्ते, welcome to my another vlog. आजको भ्लग चाहिँ म अनि ज्वाइँ साथीहरू सबै खोलातिर यसो माछा मार्न जाँदै। ज्वाइँ र म जाँदै है खोलातिर। ज्वाइँले चाहिँ बाइक स्टार्ट गर्दै हुनुहुन्छ। स्टार्ट भइसक्यो। ज्वाइँ र म हिँडेको है खोलातिर, ल माछा मार्न जाँदै हो। अब तपाईँलाई म सबै खोलातिर गएर के के गर्छु, कति माछा मार्छु सबै देखाउने छु। ल गाइज है। केही मिनट हामी म अनि ज्वाइँ हिँडिसकेपछि बाइकमा मोटरमा चाहिँ हावा लिक भएको छ। अनि त्यही भएर त्यो माछा मार्ने ठाउँमा पुग्दासम्म, खोलामा पुग्नसम्म अलिक केही गाह्रो हुने भयो। बाइकमा चाहिँ हावा नै छैन, हावा लिक भइसक्यो। एक हावा नभए पनि ज्वाइँ र म बिस्तारै जाँदै हो बाइकमा। अब केही छिनमा चाहिँ हामी खोलामा पुगिन्छ। खोलामा पुगिसकेपछि माछा मार्ने आइपुग्यो है गाइज। ज्वाइँले पार्किङ गरिसक्नुभयो। अर्को हो, अगाडि आएको बाइक त्यहाँ पार्किङ गर्नुभएको छ साथीहरूले। फाइनल्ली हामी अब माछा मार्न हिँडेको खोलातिर। मेरो अगाडि उहाँ भाइ जाँदै हुनुहुन्छ, म पनि झर्दैछु। माछा मार्ने खोला चाहिँ यही हो रे। म पनि पहिलो पटक आएको। अब हामी चाहिँ माछा मार्न सुरु गरिसक्यो है। प्रहार गर्दै हुनुहुन्छ, हेरौँ है कतिको मर्छ माछा। अहिले हानिसक्नुभयो। उहाँले हानिसक्नुभयो है। अब यसमा चाहिँ पर्छ होला जहाँसम्म लाग्छ मलाई। यो चाहिँ मलेसियाको बुकिटिङ्गी भन्ने ठाउँको खोला हो यो चाहिँ। जाल त्यहाँ अट्केको जस्तो छ। ल, एउटा पर्या जस्तो छ है। ल। म चाहिँ माछा जम्मा गरेर राख्ने है, जालमा परेको माछा। ल, गाउँतिर यस्तै हो, हेर्नुहोस् मेरो यो। अनि प्यास लागेर पानी पिउँदै, यहाँको चाहिँ प्राकृतिकले दिएको पानी चिसो खोलाको पानी। अहिलेसम्म खासै माछा परेको छैन, यसमा चाहिँ पर्छ कि जस्तो छ क्यारे।
यत्रो यत्रो खान्थ्यो, पर्छ यत्रो के हो?
ल।
अनि फेरि एउटा हिँडेको छ,
एउटा मात्रै। छ, छ माछा छ। यसमा परेको छ ए माछा।
माथितिर पर्छ।
एउटा, यसमा चाहिँ एउटा पर्न सफल।
अब यत्रो नहाल्नु पर्ला हौ।
ल, यसमा चाहिँ अलि ठुलो परे जस्तो छ है। ल हौ, यसमा चाहिँ, ल गाइज, यसमा चाहिँ अलिकति ठुलो परेछ। यतिको 15-16वटा पुगे त 1 किलो हुन्छ नि, होइन? ल, ठुलो माछा पर्यो, ठुलो माछा। यसमा पनि पर्यो है गाइस माछा, यसमा पनि परेको छ। कतिवटा? दुईवटा? तिनवटा? अलि बढी चाहिँ यसमा पर्यो है गाइज। यसमा नि फसेछ है गाइस माछा। ल, यसमा पनि परेछ माछा, यसमा पनि परेछ। यहाँको खोला चाहिँ अलिकति सानो रहेछ, त्यही भएर अलि जाल हान्नलाई गाह्रो भएको छ।
खोला चाहिँ अलि सानो छ, त्यही भएर जाल हाल्नलाई गाह्रो छ। भनेको जस्तो जाल लागेन खोलामा। हो र। परेछ अलिअलि त। छ्या, झ्याउ गर्यो। दुई तिनवटा त रहेछ नि। एउटा।
ठुलो फुत्क्यो, मलाई मनसाथ लाग्यो। म यता आउँदा आउँदै जाल तान्छु भनेको।
अझ एउटा। तिनवटा चाहिँ पर्यो है। एउटा चाहिँ अलि ठुलो फुस्क्यो अरे। चारवटा, अनि एउटा, अझै एउटा छ। तलतिर हेर्नु त, ऊ त्यहाँ तल। छे। खोलामा माछा मार्दा मार्दा जाल च्यातियो, त्यही भएर हामी अनि दाइ र म चाहिँ जाल चाहिँ सिलाउँदै है, जाल बनाउँदै, जहाँनिर च्यातिएको छ त्यहाँनिर बनाउँदै। त्यसपछि हेरौँ फेरि माछा कति मर्छ। करिब 1 घन्टा खोलामा जाल खेलेसँगै अहिलेसम्म माछा कति मारियो हेर्नु। हामीले माछा यति मारेको हो, अहिलेसम्म माछा यति मरेको छ। अझ हामी खेल्दै हो। यहाँको चाहिँ लोकल माछा है, अर्ग्यानिक। गाइस, यसरी यो रुखमुनि ढुङ्गा छ, त्यही ढुङ्गाभित्र ओडारमा यसरी बसिरहेको छु, पानी परेछ। ल गाइस।
एकै छाक पर्छ क्या पानीभित्र। तपाईँ भिज्छ भनेर हो, नत्र हान्दै जानुहुन्छ माथि।
जाम्ला जाम्ला माथि पानी पर्यो। पानी परेर म चाहिँ यहाँ यसरी ओदारमा बसिरहेको छु। उहाँ चाहिँ भिजेर पनि माछा जाल हानिराख्नु भएको छ। हेर्नुहोस् त, एकै पटकमा कति धेरै हो माछा।
आधा केजी।
आधा केजी। म चाहिँ अलि भिजेँ, त्यही भएर म चाहिँ यो बसिरहेको छु। ल गाइस, यस्तो पानीमा पनि रहर गरेछौँ माछा मार्नको लागि। ल है, यहाँ।
यो त जिउँदै हुन्छ भरे उसमा गएर।
यसो उचाल्नुहोस् त माथि, देखाउनु क्या यसो समाते। ओ, मुङ्ग्रे माछा हो। ल।
यो त हिँड्छ क्या, यो त भरे रुममा जाँदा नि जिउँदै हुन्छ।
हो। हेरौँ है, कतिको फस्छ माछा। दाइले हानिसक्नुभयो। ए, बगायो नि दाइ। च्यात्तेला है, च्यात्तेला जाल।
होइन, दुःख मात्रै भयो। ए, छ त माछा अनि?
माछा त आएको क्या।
अँ, ल। छ नि माछा त।
म त उता हेरिरहेको थिएँ।
पर्यो नि होइन दाइ? ए, परेछ त अनि। त्यति भए भयो नि। ल गाइज, आजको माछा मार्ने कार्यक्रम पनि लगभग अन्तिम अन्तिम सकियो। म अनि मेरो पछाडि दाइ, उहाँ नै हो जाल हान्ने मान्छे। दुईजना चाहिँ हामी अहिले जङ्गलको बाटोमा हिँड्दै हो, तर अझसम्म बाटो पत्ता लगाउन सकेको छैनौँ है। हामी निकै माथि लेकतिर आएको जस्तो छौँ, त्यही भएर हामी चाहिँ अहिले जङ्गलभित्र हिँड्दै है। यो जङ्गलभित्र बाटो, यता पनि हेऱ्यो जङ्गल जङ्गल छ, यता पनि जङ्गल जङ्गल। तर हामी चाहिँ यही बाटो जहाँ पुगेको छ त्यही बाटो अनुसार हामी हिँडिरहेको दाइ र म। हेर्दै जाऊँ है हामी कहाँ निस्किन्छौँ। जङ्गलको बाटो हिँड्दा हिँड्दै हामीले बाटो बिर्सेको थियो, बाटो पत्ता लगाउन सकेको थिएन। फाइनल्ली बाटो चाहिँ पत्ता लागिसक्यो। अब खोला पनि भेटियो। अब हामी चाहिँ खोलादेखि खोला तरेर कोठातिर जाँदै है। फाइनल्ली यो बाटो भेटियो। अनि यसरी अब बाहिर जाँदै यसरी यो खोला तरेर जानुपर्छ है।
A few moments later.
Finally माछा मारेर पनि हामी अब खोलादेखि निस्किसकेको, रुमतिर जाँदै है। ऊ दाइले माछा जाल सबै बोकिराख्नु भएको छ। गाइज, हजुरहरूलाई आजको भ्लग भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट, लाइक, सेयर अनि मेरो युट्युब च्यानललाई जो कोही नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला अनि साथै फेसबुक पेजलाई पनि फलो गरिदिनु होला है। फेरि यस्तै यस्तै अरू नयाँ भिडियोहरू लिएर फेरि तपाईँहरूको माझ उपस्थित हुनेछु।